40-45 वर्ष अगाडिको कुरा हो, मलाई अझ पनि थाहा छ। गाउँमा हामीहरूले सानो सानो बच्चाहरूलाई 6 महिना पछाडि भात खुवाइसकेपछि उनीहरूलाई खाना खुवाउने गर्थ्यौँ। अनि त्यो चाहिँ मुखमा पहिला हामीले आफैलाई भात मासु के के हुन्छ त्यो चाहिँ मजाले मुखमा, आफ्नो मुखमा हालेर चपाई चपाई गरेर हामीले निकालेर हामीले नानीहरूलाई खुवाइदिन्थ्यौँ। अनि त्यो चाहिँ जबसम्म नानीहरूले चपाउनु सक्दैन थियो त्यसरी नै खाने गर्थ्यो। तर जब त्यो नानीहरू नि ठुलो अलिकति बढ्नु थालेपछि उनीहरूले हामीले मुखले चपाएर दिएको मन नपर्ने कि उनीहरू आफै खान खोज्ने कि, अनि होइन त्यसरी नै उनीहरू पछि राम्रो ठोस खाना होइन बलियो खाना खान थालेपछि उनीहरू गतिलो पनि भएर जाने। सेम प्रकारले परमेश्वरको वचन पनि त्यही हो। पहिला पहिला हामीले प्रभु पाउँदाखेरि सबै पास्टर अगुवाहरूले होइन हाम्रो परिवारहरूले हामीहरूलाई सिकाएको वचनहरू ए यही होला भनेको, त्यसरी नै भनेको होला भनेर हामीले उनीहरूले चपाएर हामीलाई मिठो बनाएर राम्रो बनाएर पचाउन सक्ने बनाएर हामीहरूलाई परमेश्वरको वचन खुवाउँथ्यौँ। तर जब हामीहरू परमेश्वरलाई हामीले जब चिन्दै जान्छौँ, उहाँको चरित्र उहाँको आफ्नो परिचयहरू हामी जान्दै जान्छौँ भनेको प्रभुमा हामी जब बढ्दै जान्छौँ तब हामीहरूलाई ठोस खानाको हामीलाई आवश्यक पर्छ। अनि एउटा कुरा चाहिँ हामीहरूलाई एउटा यो वचन एउटा राम्रोसँग हामीहरूले बुझ्न, हामीहरूले यो आफ्नो लागि हो, मेरो लागि हो, मैले कसैको लागि पढेको होइन भनेर हामीहरूले एउटा मेन्टालिटी हामीले इस्ट्याब्लिस गर्ने हो भने चाहिँ परमेश्वरको वचन चाहिँ हामीले पर्सनलाइज गर्नुपर्छ। भन्नुको अर्थ यो परमेश्वरले लेख्नु भएको, राखिदिनु भएको यो वचन चाहिँ मेरो लागि हो, त्यसले सुन्यो ठिक्क पर्यो होइन, यो मेरो लागि हो भनेर हामीले भन्न सक्नुपर्छ र परमेश्वरको वचन आफै खान सक्नुपर्छ। उदाहरणको लागि यो 2026मा म एउटा उत्साह के दिन चाहन्छु भने कि पर्सनलाइज तपाईँले गर्नुहोस्। कसरी भन्दाखेरि जस्तै उदाहरणको लागि भजन सङ्ग्रह 91, 90, 91 भनौँ न, त्यहाँ के लेखेको छ भने कि जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अब यसलाई पर्सनलाइज कसरी गर्ने हो भने कि त्यसमा चाहिँ तपाईँको नाम तपाईँले जोड्नु पर्यो। जस्तै मेरी जो परम प्रधानको गुप्त ठाउँमा बास गर्छ भनेको म परम प्रधानको गुप्त ठाउँमा म बास गर्छु, मेरी चाहिँ सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि रहन्छ। परम प्रभुको विषयमा मेरीले भन्छ, उहाँ मेरीको शरण स्थान र मेरीको किल्ला हुनुहुन्छ, मेरीको परमेश्वर जसमा मेरीले भरोसा राख्दछ। आमेन। सो भजन सङ्ग्रह 91 भने मात्रै होइन, तर सबै परमेश्वरको वचन तपाईँले पर्सनलाइज गरेर पढ्नुहोस् र तपाईँले अनुभव गर्नुहुनेछ कि परमेश्वर तपाईँ कति नजिकसँग उहाँ तपाईँसँग बात गर्नुहुन्छ। आमेन। So I hope you'll enjoy.